ससुरालीमा अलिकति छट्टु भेला, जसलाई ससुराली गीत कान्छी साली मनपर्छ, यहाँहरूको सामु यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय विकास गैरे सरलाई यहाँहरूको जोरदार ताली मनपर्छ। हुन्छ, यो समय एकदमै महत्त्वपूर्ण छ। मलाई धेरै कुरा भनिसक्नु भएको छ विकास सरले। यति धेरै प्रशंसा लायक त म छैन होला। म यो अलिकता मेरो आदेश नमान्नु होला, म यहाँहरूको एकदमै भाइ सरहको मान्छे, तपाईँ मलाई एकदम सानो, म कतार आएको पनि धेरै भएको छैन, मेरो 7-8 महिना छ, धेरै अनुभवहरू छैन। यो बसाइलाई म अलिकति कृपया यहाँहरूको अनुरोधलाई, मेरो अनुरोध यहाँहरू समक्ष यदि हुन्छ भने यो बसाइलाई अलिकति मिलाउन चाहन्छु। म अगाडि नै आउन चाहन्छु, थोरै थोरै मिल्छ, थोरै अनुमति छ यहाँहरूको? यो भागलाई अलिकता क्लोज गरौँ, यता यो अलिकता क्लोज गरौँ, अझ यता यो बिचमा अलिकति स्पेस गरौँ, थोरै थोरै स्पेस, यो बिचमा अलिकति प्यासेज गर। र पछाडि हुनुभएको जति पनि मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँहरू अगाडि आइदिनु होला। अगाडि नै आउनु, अझै अझै यो दुई तिनवटा कुर्सी यता खाली।
Please go ahead, sir.
हुन्छ, यहाँहरू सबैलाई मेरो अनुरोध स्वीकार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम यो नेचर हब्सले आयोजना गरेको आजको कार्यक्रमका अध्यक्ष सभापतित्व आसन ग्रहण गरिरहनुभएका, भनिन्छ गाउँघरको एउटा उखान छ, दाइँ राम्रोसँग चलाउनु पर्छ अथवा दाइँ राम्रोसँग पराल बनिनुपर्छ भने मियो अत्यन्तै दह्रो हुनुपर्छ।
यहाँ मजाले अडिन्छ कि यहाँ समाउनु त उहाँबाट खिचिदियो एउटा। यहाँ राख्नु राख्नु
त्यो दाइँ हाल्नुभन्दा अगाडि त्यो मियो चाहिँ हामी एकदमै राम्रोसँगले गाड्ने गर्छौँ, ताकि भनिन्छ मियो दह्रो भयो भने मात्रै दाइँ सहज हुन्छ भन्ने गरिन्छ।
समाउनु है। जानु।
त्यस्तै गरी आज नेचर हब्स इन्टरनेसनलको आज कतारको, एज हामीले कतारलाई मात्रै फोकस गरेर भन्ने हो भने कतारको त्यस्तो एउटा खम्बा, त्यस्तो एउटा मियोको रूपमा कार्य गरिरहनुभएका आदरणीय पदम श्रेष्ठ सर, हामीलाई थाहा छ यो विदेशको पीडा मैले त एकदमै भर्खर भर्खर मात्रै महसुस गरिरहेको छु। यहाँ 8-10 वर्ष अगाडिदेखि धेरै महसुस गर्नुहुने मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबै हप्ताको 6 दिन ड्युटी, तर आज सातौँ दिन जो फ्राइडे आफ्नो छुट्टी आफ्ना समयहरू निकाल्नु भएको थियो होला, अनि त्यस्तै गरी रेस्ट गर्ने प्लानिङहरू बनाउनु भएको थियो होला। आफैमा व्यस्त हुँदाहुँदै पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कस्तो हुन्छ भने लास्ट लास्टमा बोल्दाखेरि त्यहाँमाथि मोटिभेसन भन्नुभएको छ। अब यहाँ मेरो यति धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँमाथि म सबैभन्दा लास्टमा परेँ। अब अगाडि नै सबै साथीहरूले बोल्ने कुराहरू मैले नै पनि यता भन्ने कुराहरू धेरै भनिसक्नु भएको छ। त्यत्रो धेरै मोटिभेसन चाहिँ मलाई गर्न आउँदैन। म यहाँहरूमाझ केही मेरा आफ्ना यो क्षेत्रमा पनि मैले केही समय बिताएको हुनाले यो आफ्ना विगत लगभग लगभग 6-7 वर्ष अगाडिदेखिका यो क्षेत्रका मेरा पर्सनल सेयरिङहरू यहाँहरूमा सेयर गर्न चाहन्छु। यहाँहरूको जोरदार तालीले अनुमति छ। धेरै धेरै धन्यवाद। सफलता विकास गैरे सरले बार बार भनिराख्नु भएको थियो, सफलता पाउनको लागि के गर्नुपर्छ अथवा यो कार्यक्रममा तपाईँ हामी जति बसेका छौँ अनि त्यसको लागि अथवा एज हामीले अझै भित्री रूपमा हेर्ने भने नेचर हब्स ग्लोबल हललाई मा सफलता पाउन के गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यस विषयमा नै मलाई चाहिँ यो स्टेज दिनुभएको छ। अब म यहाँहरूसँग यदि हामीले सफलता चाहन्छौँ भने, तपाईँ हामीले यदि सफलता चाहन्छौँ भने नेचर हब्स इन्टरनेसनलमा मात्रै नभएर तपाईँ हाम्रो व्यक्तिगत जिन्दगीमा या तपाईँ हामीले अहिले गरिरहेका कुनै पनि कामहरूमा यदि सफलता चाहन्छौँ भने हामीले जिन्दगीमा छवटा कुरालाई त्याग्नुपर्छ। सुन्दै हुनुहुन्छ? मसँगै हुनुहुन्छ? यदि तपाईँ हामीले साँच्चै नै सफलता चाहन्छौँ भने आफ्ना जिन्दगीमा छवटा कुराहरू त्याग्नुपर्छ। आत्तिनु, मात्तिनु, तातिनु, हस्किनु, मस्किनु, ठस्किनु हुँदैन। बुझ्नुभयो? यदि तपाईँ हामी सबैले जो कोहीले पनि सफलता चाहन्छौँ भने जिन्दगीमा आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तातिनु हुँदैन, हस्किनु हुँदैन, मस्किनु हुँदैन र ठस्किनु हुँदैन। बुझ्नुभयो? हुन त मेरा सबै कुराहरू मैले नै बोलेका कुराहरू यहाँहरूको जिन्दगीमा अनि यहाँहरूको लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन। तर यदि ध्यान दिएर सुन्नुभयो या बुझ्ने कोसिस गर्नुभयो भने नेचर हब्स इन्टरनेसनलमा मात्रै नभएर यहाँहरूको पर्सनल जिन्दगीमा पनि काहीँ कतै कहिले काहीँ काम लाग्न सक्छ। यो मेरो जानकारीको कुरा रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। मैले फेरि एकचोटि दोहोऱ्याएँ, जब जो मान्छे जिन्दगीमा सफल बन्न चाहन्छ, सफल बन्ने मान्छेले आफ्नो जिन्दगीमा टोटली छवटा कुराहरू त्याग्नुपर्छ। आत्तिनु हुँदैन, मातिनु हुँदैन, तातिनु हुँदैन, हस्किनु हुँदैन, मस्किनु हुँदैन र ठस्किनु हुँदैन। यसको अर्थहरू यहाँहरू एकदमै विज्ञ हुनुहुन्छ, आफै बुझ्ने हुनुहुन्छ। जो मान्छे जिन्दगीमा सफल बन्न चाहन्छ, सफलता चाहने मान्छेले आफ्नो जिन्दगीमा, आफ्नो लाइफमा तिनवटा कुराको फ्याक्ट्री खोल्न सिक्नुपर्छ। दिमागमा बरफको फ्याक्ट्री, दिमागमा बरफको फ्याक्ट्री, मुखमा महको फ्याक्ट्री र हृदयमा प्रेमको फ्याक्ट्री। जिन्दगीमा जो सफल हुन चाहन्छ, यो सफलता चाहने व्यक्तिले आफ्नो टोटली जिन्दगीमा तिनवटा कुराको फ्याक्ट्री खोल्नुहोस्। दिमागमा बरफको factory. If you start going to any work, always be careful. यहाँ हामीले भन्ने या सुन्दै गरेका यी हरेक वाक्यहरू, हरेक शब्दहरू छन्। तपाईँ हामी केही पनि गर्न खोज्दैछौँ भने, एज मैले नेचर हब्सलाई मात्रै जोडिराखेको छैन। यदि तपाईँ हामी कुनै पनि काम गर्नुभन्दा अगाडि गाउँघरमा अझ बुढापाकाले भन्ने गर्छन्, ए यो काम गर्नुभन्दा अगाडि ठन्डा दिमागले सोच्ने गर है, हो कि होइन? तपाईँ हामीले गर्ने कुनै पनि काम गर्नुभन्दा अगाडि ठन्डा दिमागले सोच्नलाई एकदम जरुरी छ भन्छु। मेरो महसुस हो यो। यो तपाईँहरूको व्यक्तिगत जिन्दगीमा पनि भोलिदेखि नै इम्प्लिमेन्ट गर्नुहोस् भन्ने मेरो चाहना होइन। त्यसै गरी सफलता चाहने मान्छेले मुखमा महको फ्याक्ट्री भनेको छु मैले। यो मान्छेलाई यहाँहरू एकदम विद्वान हुनुहुन्छ, मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मान्छेलाई भनिन्छ नि, सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छेको बोलीले पनि धेरै कुरामा प्रभाव पारिराखेको हुन्छ। यसैले मुखमा महको factory. There is no bones on tongue, but it can break thousand bones. जिब्रोमा त्यस्तो कुनै हाड त हुँदैन, तर हाड बिनाको जिब्रोले चाह्यो भने हजारौँ हाडलाई के गर्न सक्छ? गलाउन सक्छ, हो कि होइन? भाँच्न सक्छ। There is no bones on tongue, but it can break thousand bones. सायदै हामीले गरिराखेका केही कामहरूमा हामी असफल भएका छौँ भने या असफलता पाइराखेका छौँ, एज अ नेचर हब्सै पनि हामीले यदि असफलता पाइराखेका छौँ अथवा हाम्रो व्यापार बढाएको छैन अथवा हाम्रो बिजनेसहरू बढिरहेको छैन, सिस्टमहरू बढिराखेका छैनन् भने सायदै तपाईँ हामीमा यही कुराले पनि प्रभाव पारेको हुनसक्छ। एज अ नेचर हब्स मात्रै नभएर मैले यहाँहरूमा फेरि पनि जानकारी गराएँ, मात्रै आजको यो प्रोग्राममा मैले बोलेका कुरा अथवा हामी सम्पूर्णले गरेका जति पनि कुराहरू छन्, यो मात्रै नेचर हब्स इन्टरनेसनलको लागि मात्रै नभएर यहाँहरूले गर्नुभएका कुनै पनि काममा सफलताको लागि मैले कुराहरू गरिराखेको छु। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। यो बोलीको प्रभाव मान्छेलाई कतिसम्म पर्छ भन्ने कुराको उदाहरण दिन चाहन्छु। सम्झ्यौँ, तपाईँ हामी अहिले एउटा यो हलमा छौँ। यो हलमा भइराखेको बेला हामी यहाँबाट निस्केर तल जाउँ रोडमा, सम्झ्यौँ एकजना महिलालाई भेटाउँछौँ ल, सम्झ्यौँ अवश्य एकजना महिलालाई भेटायौँ। अनि ती महिलालाई भेटाउँदाखेरि तपाईँ हामीले भनौँ, उहाँलाई भनौँ, आन्टी।
भन्नुहुन्छ, आन्टी हजुरको उमेर, हजुरको फिजिक, हजुरको अनुहार सबै कस्तो मेरो आमासँग ठ्याक्कै मिल्ने रहेछ भन्नु भनेदेखि ती महिलाले कति धेरै सहानुभूतिका साथ यति धेरै खुसी व्यक्त गर्छिन् अथवा यति धेरै खुसी व्यक्त गर्छिन्, होइन? आमा भनियो नि त। अनि फेरि हामी यो हलबाट उत्रेर जाउँ अनि तिनै महिलालाई भेटायौँ अनि तिनै महिलालाई भनौँ, आन्टी नमस्कार, तपाईँ त ठ्याक्कै तपाईँको हाइट, तपाईँको वेट, तपाईँको हरेक चेहरा सब ठ्याक्कै मेरो बुवाको बुढीको जस्तै रहेछ भन्यो भने फेरि के गर्छ भन्नुहुन्छ भने ऊ अलिकति रिसाउँछिन्। भन्नुको मतलब के हो भने बुवाको बुढी भन्नु र आमा भन्नु त एउटै हो नि त। तर मतलब यो भन्ने कुरामा के भयो त भन्दा प्रेजेन्ट हुने कुराहरूमा के भयो भन्दाखेरि अलिकति फरक भयो, नेगेटिभ सेन्स भयो, हो कि होइन? आज साँच्चै नै तपाईँ हामीले गरेका केही कामहरू यस्तै तरिकाले गलत त भइराखेका छैनन् अथवा असफलता त भइराखेका छैनन्, यही कारणले तपाईँ हामी असफल भइराखेको त छैन। यो तपाईँ हामीले भित्री रूपमा बुझ्नुपर्ने कुराहरू हो। म धेरै ठाउँमा आज कतारको यो पहिलोचोटि म आएको एकदमै कम, म लगभग लगभग 8 महिना मात्रै चल्दैछ। यो मेरो वैदेशिक यात्राको पहिलो यात्रा पनि म आजसम्म कहीँ पनि विदेश गएको थिइनँ। म पहिलोचोटि विदेश आइराखेको क्रममा कतार आएँ र आजभन्दा मात्रै 2 महिना अगाडि आदरणीय मेरो एकदमै गुरु परम श्रेष्ठ सरसँग म आफै नै नेचर अप्सको अफिस खोज्दै गएर चाहिँ लगइन गरेँ। त्यस पछाडि यहाँहरू माझहरूसँग यसरी आफ्ना केही सेयरिङहरू गर्ने मौका पाएँ। आज मैले धेरै ठाउँ सुन्ने गर्छु, धेरै ठाउँ बुझ्ने पनि गरेको छु र धेरै ठाउँमा केही यस्ता अवसरहरू पाउँदा भन्ने गरेको छु। आज हामीले साँच्चै नै नेचर हर्ब्सको प्लान, नेचर हर्ब्सको प्रोडक्ट, नेचर हर्ब्सको चाहिँ प्रोफाइल जति पनि छ, हामीले कोही पनि मान्छेहरूसँग भन्न जाँदा, कोही पनि मान्छेहरूलाई बुझाउन जाँदा, कोही मान्छेहरूसँग आफ्ना सेयरिङहरू गर्दाखेरि साँच्चै नै ती मान्छेहरूले हामीलाई आदर्शको कुरा हो, यो आदर्शले संसार चल्दैन भनेर धेरै ठाउँमा हामीले भनेको सुन्ने गरेका छौँ। म यहाँहरूमा जानकारी गराउन चाहन्छु, नेचर हर्ब्स इन्टरनेसनलको जुन प्लान छ यो कुनै पनि आदर्शको तरिकाले बनाइएको होइन अथवा आदर्श छाप्नका लागि या आदर्शका लागि मात्रै बनाएको यो प्लान होइन। यो कुनै नौलो विषय पनि होइन, यहाँले बुझ्नुभएकै कुरा हो। एकदम साधारण, एकदमै सिम्पल कुराहरू छन् यहाँभित्र। के छ र? हामीले सामान किन्ने प्रक्रिया, सामान लिने प्रक्रिया जो तपाईँ हामी आज बिहानदेखि बेलुकासम्म होइन, तपाईँ हामीले बिहानदेखि बेलुकासम्म दैनिक उपभोग्य सामानहरू जो युज गर्छौँ, आज साबुन सबैले युज गर्छ, टुथपेस्ट सबैले युज गर्छ, सेम्पू त सबैले युज गर्छ, चिया सबैले खान्छ भने यी सामानहरू आज बाहिर बजारमा जसरी बक्लामा हामीले किनिराखेका छौँ त्यसरी नै नेचर हर्ब्समा किन्दाखेरि अथवा नेपालका सामानहरू किन्दाखेरि हामीले एउटै मात्र होइन, बार बार भन्ने गरेको छु मैले, एउटा अभियानको रूपमा एउटा प्लानमा ल्याएर हामीले नेपालका सामानहरू बेच्दाखेरि धेरै साथीभाइहरूले, धेरै मान्छेहरूले हामीलाई आदर्शका कुरा भनेर उडाउनुहुन्छ, कतिले खिल्ली उडाउनुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ। वास्तवमा हामीले मात्रै गर्न खोजेको के हो भने आज एज अ नेपाल के कतारको एभरेजलाई कति 4 लाख, हामी कति छौँ जनसङ्ख्या कतारमा नेपाली? 4 लाख होइन? भनेपछि 4 लाख जनसङ्ख्या भएको, नेपाली जनसङ्ख्या भएको कतारमा प्रत्येक बिहानको टुथपेस्ट समय, मतलब दाँत ब्रस गर्ने समय, बाथरुमको समय 5 मिनट मात्रै छुट्याउने र प्रत्येक नेपालीहरूले एक एक रुपियाँको, एक एक यहाँको एक एक रियलको टुथपेस्ट मात्रै प्रयोग गर्ने भने मात्रै पनि आज मार्केटका कुनै पनि टुथपेस्ट कम्पनीहरूलाई त्यो पैसा बराबरको नाफा चाहिँ के गरेको हुन्छ, विदेशी राखेको हुन्छ, विदेश गइराखेको हुन्छ। हामीले त्यही कुरालाई चाहिँ के गर्न खोजेको भन्दाखेरि टुथपेस्ट हाम्रो यदि नेचर हर्ब्सको युज गर्ने अथवा नेपाली प्रोडक्ट युज गर्ने हो भनेदेखि आज त्यो पैसा चाहिँ विदेश नगएर विदेशका कुनै पनि नामै तोकेर भन्दाखेरि त सेन्सोडाइन, डाबर होइन, पतञ्जलीका कम्पनीहरूलाई भन्दाखेरि नेपालमा जान्छ भन्ने एउटा जुन मानसिकता, नेपाली सामान प्रयोग गर्नुपर्छ, नेपाली प्रोडक्टहरू युज गर्नुपर्छ। वास्तवमा नेपालबाट विदेश आएर अथवा विशेष गरी हामी खाडी आएका छौँ, खाडी आएर कुनै पनि प्रकारले खाडी आउनु भनेको बेल्चा हान्न मात्रै आउनु होइन, अथवा चाहिँ तपाईँको खाडी आउनु भनेको साँच्चै नै विदेशीको गुलाम बन्न मात्रै आउनु होइन भनेर जुन प्रकारको सिस्टम आज नेचर हर्ब्स इन्टरनेसनल प्रणालीले निकालेको छ, यसलाई धेरै मान्छेले मजाकको रूपमा उडाउने गरेका छन्। मैले सुन्ने गरेको छु, देख्ने गरेको छु, धेरैले भन्ने गर्छन् हाम्रा सामानहरू महँगा भयो अरे। आज नेपालबाट कुनै पनि प्रकारले कस्तो तरिकाले यहाँसम्म ल्याइपुर्याएको नेपाली सामानहरू साँच्चै नै प्रयोग गरौँ भनेर हामीले चाहिँ यत्रो एउटा बिगुल फुक्दाखेरि नेपाली सामानहरू महँगो भयो भनेर धेरै साथीभाइहरूले हामीलाई कम्प्लेन गर्नुहुन्छ। आज तपाईँ हामीले युज गरेका।
धेरै सामानहरू तपाईँ हामीले आफैले कर्तव्य बोध गरेर यदि साँच्चै नै बुझ्ने हो भने, साँच्चै नै गर्ने हो भने र महसुस गर्ने भने तपाईँ हामीले प्रयोग गरेका कुनै पनि सामानहरू, चाहे ल्यापटप होस्, चाहे मोबाइल होस्, चाहे दैनिक उपभोगका कुनै पनि सामानहरू के सस्ता थिए र? एउटा एप्पलको चाहिँ तपाईँको आइफोन तपाईँको चाहिँ सस्तो थियो र? हामीले चलाएका कुनै पनि प्रकारका कुनै पनि ब्रान्डका मोबाइलहरू, हामीले लगाएका कुनै पनि प्रकारका विदेशी चाहिँ लुगा कपडादेखि लिएर दैनिक उपभोग गर्ने जति पनि सामानहरू सस्ता थिए र? अनि तपाईँ हामी आफै बुझौँ ताकि सस्तो सामान बेचेर कुन चाहिँ देश धनी भएको छ र? यी एकदमै भित्रबाट हामीले बुझ्नुपर्ने कुराहरू हुन् र यो समय एकदमै धेरै मलाई यहाँ इसारा आइसकेको छ। समय एकदमै धेरै भएको, के अरे लामो भइसकेको कारणले गर्दाखेरि मैले सुरुमै विकास गैरे सरलाई भनेको थिएँ, मलाई 30देखि 35 मिनट 45 मिनटसम्मको समय यहाँ इसारा आइसकेको हुनाले नेचर अफ इन्टरनेसनल प्रणालीको जुन प्लान छ, जुन प्रोफाइल छ, यहाँले राम्रोसँग बुझ्नुहोला, यहाँले राम्रोसँग मनन गर्नुहोला अनि त्यस्तै गरी हामीलाई कमसेकम साथ दिनुहोला। कतिले साथ दिइसक्नु भएको छ, दिनुभएको छैन भने भोलिदेखि आउनुहोला। यहाँहरूको लागि साथ सहयोग जति पनि जस्तै हाम्रो तर्फबाट गर्नुपर्ने कुनै पनि प्रकारका साथ सहयोगहरू यहाँहरूको माझ यदि तपाईँहरूले अपेक्षा गर्नुभएको छ भने त्यो हामीबाट साँच्चै नै दिनेछौँ। अझ मैले त धेरै त्याग पनि गरिसकेको छु, मैले त दिने एकदम घोषणा पनि गरिसकेको छु। मैले बार बार सम्पूर्ण लिडरहरू आजसम्म नेचर अफमा जति पनि उपस्थित हुनुहुन्छ या जति लगइन हुनुभएको छ, साँच्चै नै ती सबै लिडरहरूलाई मैले भनिसकेको छु। मैले आफ्नो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट त्याग गरिसकेको छु। यहाँहरू जति जे जति हुनुहुन्छ यहाँहरूमा पनि म यहाँहरू सबैको कसम खाएर भन्न चाहन्छु, आज नेचर अफ इन्टरनेसनल प्रणालीको अथवा नेपाली प्रोडक्टको यो नेपाली अर्ग्यानिक सामानहरू जो आज विश्व बजारमा अमूल्य छन्, जो आज विश्व बजारमा यदि साँच्चै नै हामीले चाहने भने घमण्डका साथ हामी बेच्न सक्छौँ जुन सामान विश्व बजारमा छँदै छैन। आज घमण्डले कतारमा हामीलाई कुनै पनि प्रोडक्टहरू बेच्न सक्छौँ र कतारले आज राम्रोसँग ती सामानहरू किन्नुपर्छ जुन देशको त्यो कतारमा छँदै छैनन्। आज अमेरिकाले चाहेर पनि अमेरिकाभरिको माटो या कतारले चाहेर पनि कतारभरिको माटो थुपारेर सगरमाथा बनाउन सक्दैन र त्यो सगरमाथा हामीसँग प्राकृतिक रूपमा प्राकृतिले दिएको सगरमाथा छ। ती कुराहरूलाई देखाएर पनि हामीले यो व्यापार गर्न सक्छौँ। यहाँहरू सबैको माझ म भन्न चाहन्छु, यहाँ जे जति हुनुहुन्छ भोलिको दिनमा पनि मेरो अनुहार तपाईँहरूले देख्नुहुन्छ, नेचर हाउसभित्रै देख्नुहुन्छ र यहाँहरूमा भन्न चाहन्छु, यदि नेपाली जडीबुटीका सामानहरू जो विश्व बजारमा छ आज पुर्याउने अभियान यो जुन महान लक्ष्यमा हामी हिँडिराखेका छौँ, यो नेपाली जडीबुटीलाई विशेष गरी नेचर अफ इन्टरनेसनल प्रणालीको यो प्लानलाई अगाडि बढाएर हिँड्दाखेरि नेपाली सामान विश्व बजारमा पुर्याउँछौँ भनेर नेपाली सामान बेच्न हिँड्दाखेरि कोही बहिनीले काट्छ मार्छ कसैले तर्साउँछ भने 7 जन्म लिएर मर्न म रेडी छु, तर यही क्षेत्रमा काम गर्छु र यो नेपाली सामानहरूलाई विश्व बजारसम्म पुर्याउनै छोड्छु भन्ने आफ्नो प्रतिबद्धता यहाँहरूमा व्यक्त गर्न चाहँदै व्यक्त गर्दै र नेचर अफ इन्टरनेसनल भन्दा अर्को कुनै पनि कम्पनी यहाँले कहीँ भएको छ, भिडियोहरू हेर्नु भएको छ, भिडियोमा कहीँ भएको छ, नेचर अफ इन्टरनेसनल भन्दा कुनै पनि कम्पनी मेरो जिन्दगीमा अब आउने छैन। यो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार, जय श्री।
Thank you very much. दिवस पुरुष हुनुहुन्छ जसले हामीलाई एकदमै राम्रो मोटिभेसनल र तपाईँ हाम्रो रगत उमाल्ने गरी स्वर सिकाउनु भएको छ, त्यसको लागि पनि वान्स मोर क्ल्याप्स प्लिज।